हेलो हेलो हेलो, नमस्ते झोल, welcome welcome back my channel and another video with new video. It's me Pampha Magar र तपाईँहरू स्वागत छ मेरो च्यानलमा। र मैले आजको भिडियो स्टार्ट गरिसकेको छु र अन्तिमसम्म हेरिदिनु होला सबैजनाले। र तपाईँलाई लाग्न सक्छ होला भिडियो त स्टार्ट गरेको छ तर चाहिँ घरबाटै घरमा पुगिसकेपछि भिडियो स्टार्ट गरेछ भन्ने लागेको होला। मैले चाहिँ एकदम हतारमा भिडियो बनाएको। सो अब धेरै भएको थियो भ्लग नलगाएको। सो त्यही भएर चाहिँ मैले जस्तो पनि एउटा भ्लग राखौँ न त भनेर चाहिँ मैले भिडियो बनाएको छु। सो त्यही भएर चाहिँ मैले चाहिँ घरमा आएर चाहिँ मैले स्टार्टिङ भिडियो बनाएँ। सबैजना हेरेर माया गरिदिनु होला। Let's see. मैले चाहिँ भिडियो स्टार्ट गरिसकेँ साथीहरू। यो चाहिँ सुर्खेतको मङ्गलगढी चोक हो। अनि मैले चाहिँ घरदेखिको भिडियो गराउँला भनेको, हतार हतारमा भिडियो गराउनु पाइनँ, त्यसको लागि सरी। र बाबु चाहिँ, मेरो बाबु चाहिँ गाडीमा चाहिँ लास्टै खुसी हुन्छ, त्यही भएर चाहिँ बाबु चाहिँ कति बेला गाडी चल्छ भनेर घट्याङ घट्याङ गरेर हैरान गरिरहेको छ मलाई। यो दाइले कति बाक्लो ज्याकेट लगाएको होला भगवान् यस्तो गर्मीमा। अनि मैले बाबुलाई चाहिँ मुवा गर, बाई बाई गर भनेको, बाई भने दर्शन अरे। अनि बाबु चाहिँ मजाले मसँग बसिरहेको छ। अहिले एकछिन मात्रै हो, अहिले यति सताउँछ यसले। अनि एउटा नानी चाहिँ गाडीमा भेट्यो। अनि बाबु नानी कहाँसम्म जाने हो, दैलेखसम्म जाने हो भने मैले अँ हो भन्यो। अनि त्यसपछि हामी चाहिँ अब कपासेदेखि माथिको डाँडातिर लाग्यौँ। कपासेदेखि चाहिँ यो चाहिँ माथिको बाटो हो, यो चाहिँ रोड। अनि मैले चाहिँ अब धेरै लामो हुन्छ भिडियो भनेर चाहिँ मैले चाहिँ धेरै छोटो नै बनाएको छु भिडियो। अब बिचमा चाहिँ नास्ता खाएको चाहिँ भिडियो गराउन पाएन मैले, बाबु बच्चासँग एक्लै यति हुन्छ। बाबु चाहिँ यति मजाले गाडीमा रमिरहेको छ। यसलाई चाहिँ फेरि गाडी, अटो, बाइक, स्कुटी देख्नै हुन्न, कस्तो गर्छ भनेपछि खुसीले ताली बजाइरहेछ। अनि गाडीमा चाहिँ के हो कुनि त दोहोरी गीत मात्रै लगाएको थियो, दोहोरी गीत मात्रै। अनि म चाहिँ गाडीमा पनि मान्छे पनि कोही नै धेरै। अनि त्यसपछि म चाहिँ लास्ट सिटमा थिएँ। अनि म चाहिँ इन्जोय गरिरहेको थिएँ त्यो दोहोरी गीतमा। अनि यता चाहिँ यो घर नजिक नजिक आउँदाखेरिको यता डुङ्गेश्वरभन्दा यता तालपोखरीभन्दा यताको बाटोको भ्यू यस्तो राम्रो के, मौसम कति राम्रो भएको। त्यसपछि अनि मलाई त कस्तो, मलाई फेरि यस्तो मौसमहरूको अनि भनौँ न यस्तो भिडियो फोटो खिच्नु चाहिँ एकदम मनपर्छ, चाहे मोबाइल जस्तो सुकै होस्। म चाहिँ फोटो भिडियोको चाहिँ सोख राख्ने मान्छे हो। सो भिडियो गरिहालेँ मैले चाहिँ। अनि यो डुङ्गेश्वरभन्दा अलि यतापट्टिको चाहिँ एउटा चाहिँ खलासी भाइले म पिसाब फेर्छु भनेर रोकेर चाहिँ गाडी रोक्यो। अनि हामी चाहिँ गाडी एकछिन वेट गरेर बस्यौँ। अनि बाबु चाहिँ त खेलिरहेको छ, लोकदोहोरी बजेको बजेछ काले। अनि त्यसपछि गाडी चाहिँ हिँड्यो। अनि यो चाहिँ तलतिरको यो चाहिँ यसलाई भन्छ जिरो ड्याम, जिरो पोइन्ट भन्छ। अनि यो जिरो पोइन्टदेखि चाहिँ के हुन्छ भनेपछि चाहिँ यो तल्लो डुङ्गेश्वर जाने बाटो, यहाँदेखि चाहिँ रारा, मुगु, कालीकोट, जुम्ला उम्ला जाने बाटो यो चाहिँ यताको चाहिँ अटो रोकेको। अनि यो चाहिँ अनि यता माथि डुङ्गेश्वर भएर चाहिँ दैलेख जाने बाटो, यो चाहिँ दैलेख बजार जाने बाटो। अनि देखिएको खोला छ नि, यो चाहिँ लोहोरी खोला हो, यसलाई चाहिँ लोहोरी खोला भन्छ। यसलाई चाहिँ लोहोरी खोला भन्छ। हामी चाहिँ यही खोलामा नुहाउन, लुगा धुन अनि आउँछौँ। अब चाहिँ डुङ्गेश्वर बजार आउँदैछ। डुङ्गेश्वर बजारमा चाहिँ खोला चाहिँ देखिरहेको छु, त्यसलाई चाहिँ लोहोरी खोला भन्छ है साथीहरू। अनि डुङ्गेश्वर आयो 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 आयो, अब चाहिँ आइसकेको छ डुङ्गेश्वर। डुङ्गेश्वर चाहिँ आयो है। अनि मैले चाहिँ मोबाइल चाहिँ कसरी राखेको थिएँ भनेपछि त्यो गाडीको सिसा हुन्छ नि, गाडीको सिसामा चाहिँ टपक्क टाँसेर राखेको थिएँ, किनकि हल्लिन्छ नि त गाडी, हल्लियो अनि हल्लिँदाखेरि कस्तो नराम्रो देखिन्छ नि त भिडियो, त्यही भएर त्यति त राम्रो त कहाँ पनि कहाँ नै आएको छ र भिडियो, त्यही पनि त्यसरी राखेर बनाएको थिएँ, त्यो भिडियो राम्रोसँग खिचेको छैन। अनि गाडी चाहिँ एकछिन रोक्यो चेक पोस्टमा फेरि चुब्राको। अनि अब बाबुले चाहिँ अटो देखि हेर्नु, अब अटो देखेपछि यसले यस्तो गर्छ भने चाहिँ बाहिर जाऊँ भनेर हैरान गर्छ मलाई।
अटो रोकिराखेको रहेछ। मैले चाहिँ यता यता भनिरहेको, उतै हेरिरहेछ। बाबु चाहिँ त्यो अटोमा हेरिरह्यो। अब रुयो बेसरी। अब ए केटाकेटीसँग ऊ रोइरहिरहन्छ बाहिर जाऊँ भनेर। अटो यो मेरो छोरा त ड्राइभर, अटो ड्राइभर पो हुन्छ कि के हो। भइरहन्छ। एकैछिन पर्खन न। बाबा चाहिँ यहाँ डुङ्गेश्वरमा चाहिँ यहाँ खलासी के अरे ड्राइभरले चाहिँ यहाँ के सामान यो स्ट्यान्ड लाउनुसँग चाहिँ के सामानहरू ल्याएको रहेछ। अनि त्यो सामानहरू चाहिँ अनि दियो। अनि दिएर चाहिँ गाडी हिँड्यो। अनि त्यसपछि अब चाहिँ डुङ्गेश्वर बजार सक्यो। डुङ्गेश्वर बजार सक्यो। डुङ्गेश्वर बजार सकेपछि चाहिँ यो आयो कहाँ भनेपछि अब चाहिँ मेरो घर आउने बेला भइसक्यो। हामी चाहिँ चुप्राको चेकपोस्टमा आयौँ र चुप्रा बजार लाग्यौँ। अब चाहिँ म घर पुगिसकेँ भन्नु चाहिँ अब यहाँबाट चाहिँ मेरो घर जान आधी घन्टा लाग्छ, हिँडेर जानुपर्छ बाहिर बोकेर। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। मैले चाहिँ बोलेर भिडियो किन बनाएको भने चाहिँ कपिराइट लाग्छ भिडियो चाहिँ, त्यही भएर हो। Bye bye. म चाहिँ घर आएँ। घर आएर चाहिँ म चाहिँ बोडीको तरकारी पकाउँदैछु। त्यही त छोरी र बुहारीमा कति फरक हुन्छ, के गर्ने, बुहारी भइसकेपछि काम गर्नै पऱ्यो घर आएपछि। सो माइतको 15 दिनको बसाइ पनि सकियो। मासु पाक्दैछ गाइजहरू। मैले के हालेको थिएँ, फेरि पैसा मात्रै हालेको छु। अब मसलाहरू हाल्छु। मैले चाहिँ छोपेँ मसला, अब पाक्छ। अनि मसला पाकेपछि चिरुम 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 खाने।
हो नि।
र म चाहिँ घर पुगेर मजाले खानासाना खाएर जुठोभाँडा गरेर मजाले सुत्दैछु साथीहरू। र आजको भिडियो चाहिँ यति नै भयो र भिडियो कस्तो लाग्यो हेरेर कमेन्ट गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जान नबिर्सिनु होला। मेरो बाबु चाहिँ सुतिरहेछ मजाले थकेर। आज गाडीमा कम कम खेलेको थियो। So bye bye.